नमस्कार सबैलाई, फेरि पनि मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई एउटा यस्तो प्राकृतिक, धार्मिक र एउटा यस्तो रमणीय स्थलमा लिएर जाँदैछु। सायद तपाईहरु धेरै जसो पुगिसक्नु पनि भएको होला। पोखराबाट बेनी बागलुङ जाने क्रममा पर्वत जिल्लामा एउटा यस्तो रमणीय ठाउँ छ जसलाई चाहिँ सहस्रधारा दिव्यधामको नामले चिनिँदै आएको छ। र धार्मिक हिसाबले पनि यहाँ स्नान गर्यो भनेदेखि पुण्य पाइन्छ, पाप पखालिन्छ भन्ने मान्यता रहँदै आएको छ। यहाँ पानीका स्रोतहरू जुन ढुङ्गाको कापबाट निस्किएका छन्, त्यसलाई हेर्नको लागि र सँगसँगै त्यो पहरामा रुखहरूले जुन अडेर बसेको जुन अवस्था छ त्यो हेर्नको लागि मानिसहरू यहाँ आउने गर्छन्। र यस्तो खालको रमणीय स्थलहरू, धार्मिक स्थलहरू नेपालमा धेरै छन्। हामी आफैले यसको प्रवर्धन गर्नुपर्ने जरुरी छ।
प्रकृतिको कस्तो खालको अनुपम सौन्दर्य छ।
सबै मिलौँ, आन्तरिक पर्यटनको प्रवर्धन गरौँ।